यो चाहिँ राजा पोखरी साथीहरू। अब एउटा बोट पर छ भने एउटा बोट यतापट्टि छ। यहाँ चाहिँ हामी फेरि सानोमा माछा मार्न आउँथ्यौँ क्या। हामी तिनजना एकदम मिल्ने मिल्ने साथी, विक्रम श्रेष्ठ, बिनु बर्तौला, अहिले उहाँ चाहिँ नेपाल आर्मी कार्यरत हुनुहुन्थ्यो, अहिले एक्स भएर चाहिँ गाडी कुदाउँदै हुनुहुन्छ, धुपमा हुनुहुन्छ, अहिले गाडी कुदाउनुहुन्छ। बेला बेलामा म जिस्काउँछु पनि उहाँलाई माछा मार्न जाउँ भनेर। के छ भाइ? बच्चाहरूलाई खेलाउने कुराहरू पनि आम्मा मजाले ल्याएको रहेछ यहाँनिर उहाँहरूले है। अब यो भनेको चाहिँ तपाईँहरूलाई रानी पोखरी है साथीहरू। अघि देखाएको मैले राजा पोखरी हो भने धुपबातीको सामानहरू पनि चेलीहरूले राख्नुभएको रहेछ बेच्नु है। हजुरहरू पूजा गर्ने हुनुहुन्छ भने धुपबातीको सामानहरू पनि यहाँबाट लगिदिनु होला। ल मन्दिर पनि आयो है साथीहरू। पहिले हामी आउँदा चाहिँ यस्तो खालको यो के भन्छ यो ब्लकहरू चाहिँ लगाएको थिएन, अहिले चाहिँ ब्लकहरू पनि राम्रो लगाएर व्यवस्थित तरिकाले मन्दिर बनाएको रहेछ। यतापट्टि चाहिँ रानी पोखरी, त्यो राजा पोखरी भन्दा पनि धेरै ठुलो छ है साथीहरू। राजा पोखरी भन्दा धेरै ठुलो छ है। पर भ्यू टावर पनि छ, भ्यू टावर बनाएको रानी पोखरी माथिपट्टि छ भ्यू टावर भने। अब हजुरहरूलाई ठ्याक्कै मन्दिर पनि देखाइदिन्छ साथीहरू। यो चाहिँ मेन मन्दिर हो, राजा रानी मन्दिर। राजा पोखरी र रानी पोखरीको बिचमा ठ्याक्क छ यो चाहिँ। यहाँ चाहिँ हजुरहरूले मनदेखि माग्नु भएको कुराहरू पाइन्छ अरे। र धिमालहरूको पनि मन्दिर चाहिँ म चाहिँ यही नै होला, सबै धिमाल जातिहरूले पनि पूजा गर्ने ठाउँ नै यही नै होला भनेको, तर उहाँहरूले पूजा गर्ने ठाउँ चाहिँ यता मासतिर कता मन्दिर छ अरे। त्यो चाहिँ पहिलोचोटि मैले थाहा पाएको है। जस राजा रानी भगवान्लाई चाहिँ धेरै धेरै धन्यवाद, आशीर्वाद दिनु होला मलाई पनि। मेरो युट्युब च्यानलमा सब्सक्राइबर पनि बढोस् होइन। सबैले आफ्नो आफ्नो फाइदाको लागि नै माग्ने हो साथीहरू। भगवान्लाई दुःख पर्दा मात्रै सम्झिने हो, सुखमा त अब सम्झिँदैन कसैले पनि होइन। रानी पोखरी है, ए सेल्फी हान्ने सेल्फी हानेको हानेको छ। हेलो, के छ भाइ? भाइ बुहारी पुरा घुम्न आएको हो?
एकदम।
ल धन्यवाद। फेरि भन्नु ल, ह्याप्पी न्यु इयर भन्नुभएको छ मेरो भाइले।
Happy new year.
यो चाहिँ रानी पोखरी हो, रानी पोखरीबाट कभर गरेको छ भने साथीहरू म अब वाकिङ गर्दै पनि हजुरहरूलाई मेरो भ्लग मार्फत भिडियोहरू देखाउने छु साथीहरू है। व्यापार कस्तो हुँदैछ साथी?
एकदम राम्रो छ दाजु, एकदम एकदम राम्रो, चमच छ।
राम्रै छ नि होइन? चमाचमै छ। ल चमाचम होस् साथीको पनि व्यापार राम्रो होस् है।
हजुर राम्रो होस्, आइसक्रिम त हो, राम्रो होस्।
ल चलो ह्याप्पी न्यु इयर भनिदिनु।
Happy new year, happy new year.
ल तपाईँको आफ्नो आफ्नो व्यापार हो होइन, मेलामा गर्ने व्यापार भनेको। यहाँ चाहिँ फेरि हामीले सानोमा माछा मार्थ्यौँ क्या साथीहरू, सिँगी माछा, अन्तदेखि अर्को गराई भन्ने अनि डोड भन्ने माछा हुन्छ होइन। बल्छी लिएर साथीहरूसँग आउँथ्यौँ। अहिले याद सम्झना आउँछ यस्तो ठाउँमा आउँदाखेरि चाहिँ होइन। धेरै वर्षपछि आएको म, सायद त्यो आफ्नै ठाउँमा भएर होला मलाई त्यति अब के भन्छ, अब थोरै हुँदा राम्रो मिठो, धेरै हुँदा चाहिँ सस्तो भने जस्तै अब आफ्नै ठाउँको भएर होला मलाई त्यस्तो लागेको होइन। धेरै पछि आएको, यसरी ठ्याक्क ठ्याक्क त्यो हिँड्ने पुलहरू पनि धेरै प्रगति भएको रहेछ भनौँ न। यो ठाउँ चाहिँ धेरै राम्रो भएको रहेछ। अबको दिनहरूमा अझै राम्रो राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो देखेर चाहिँ जस लेटाङ नगरपालिकाले यो धर्मस्थललाई चाहिँ एकदम राम्रो काम गरेको रहेछ है साथीहरू। ए यो चाहिँ यो बिचमा भएको यो रुखहरू चाहिँ सुनखरी फुलहरू हो। यहाँ चाहिँ विश्वमै नपाउने सुनखरी फुलहरू चाहिँ यहाँनिर पाउँछ भनेको पनि सुनेको थिएँ। अनि र विश्वमै नहुने लेउ, त्यो खोलातिर हुने लेउ हुन्छ नि, त्यो लेउ पनि विश्वमै नहुने लेउ चाहिँ यो ठाउँमा छ अरे साथीहरू, पाइन्छ अरे लेउ भनौँ न। भनेपछि यस्तो राम्रो ठाउँलाई चाहिँ यतिको लेटाङ नगरपालिका राम्रै काम गरेको हो। यहाँको हाम्रो वडाध्यक्ष पनि विष्णु मगर हुनुहुन्छ है। यहाँनिर भनेको प्रायः सबै मगर जाति नै हुनुहुन्छ, मैले अघि पनि भने। पूजा गरिसक्नुभयो दाजु?
हजुर भइसक्यो।
कहाँनिर तपाईँहरूले पूजा गर्ने चाहिँ?
यहाँ माथि थान हो धिमालको थान।
ए यता मासतिर छ धिमालको थान दाइ।
धिमाल थान माथि छ।
म चाहिँ यही पो होला भन्छ क्या, यहीँ यो मगरको हो भनेपछि तपाईँहरूको चाहिँ मासतिर छ है।
यो चाहिँ हाम्रो मगरको खोला हो। माथि हाम्रो बैशाख दुई चाहिँ हाम्रो
हजुरहरू कहाँबाट आउनुभएको दाइ?
बेलबारीबाट, बेलबारी कोलपुरी धिमाल
बेलबारीबाट। ल, धिमालहरूको चाहिँ सुरुमा पूजा गर्ने सुरुमा जन्मस्थल चाहिँ यहीँ अरे होइन।
थान स्टार्टिङ हुने चाहिँ राजा रानी यहाँ पहिलाको सुरुको राजा रानीको
धिमालहरूको चाहिँ वासस्थान सुरुको। अनि तपाईँहरू वर्षौँ आउनुहुन्छ?
वर्षमा एकचोटि हुन्छ। यहाँबाट सुरु भएर धिमालको 80वटा गाउँमा सुरु हुन्छ।
एकचोटि। हजुर
झापा मोरङको जति छ नि हरेक दिन सुरु हुन्छ भोलिदेखि अब झापा मोरङको।
हजुर, 80वटा गाउँमा। आमा साथीहरू हेर्नु, उहाँहरूको चाहिँ यहाँबाट सुरु भएर चाहिँ 80वटा गाउँमा चाहिँ
अनि तपाईँको असार 2 गते सकिन्छ, 10 बिकेमा लास्ट 2 महिना चल्छ
2 महिनासम्म चाहिँ रेगुलर हो।
रेगुलर। लास्ट मेला भनेको जात्री भनेको हाम्रो यो असार 10 बिके छ नि दमक यतापट्टि, त्यहाँनिर सकिन्छ।
त्यहाँ चाहिँ सिद्धिन्छ।
असार 2 गते कि कति गते।
ए ल, धन्यवाद दाजुलाई है, यति भनिदिनु भयो, खुसी लाग्यो। ल सुनिहाल्नुभयो साथीहरू, उहाँहरूले चाहिँ सुरु स्टार्टिङ भेष पूजा मेला चाहिँ यहाँबाट भर्नु हुँदो रहेछ है। अहिले चाहिँ म रानी पोखरीको माथि शिरशिरमा आएको छु। उहाँहरूले पूजा गर्ने ठाउँ चाहिँ यहाँ माथि छ। यो तल्लो मन्दिर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ मगरहरूको हो भन्ने बुझियो होइन। तर मगरहरूको भन्दा मन्दिर भन्ने कुरा अब सबैले पूजा गर्ने ठाउँ हो होइन। मान्छेलाई दुःख पर्दाखेरि मात्रै अब हामी भगवान्लाई सम्झिन्छौँ होइन। त्यो भएर सबैले पूजा गर्दा हुन्छ साथीहरू। हजुरहरू पनि कोही अब मेरो यो युट्युब च्यानल हेरेर चाहिँ भिडियो हेरेर अब राम्रो ठाउँ राम्रो लाग्यो भने चाहिँ भिजिट गर्न आउँदा हुन्छ हजुरहरू। लेटाङ नगरपालिका 1 मा पर्छ। हाम्रो चेलीहरू कहाँबाट आउनुभएको? चेली दमकबाट आउनुभएको। धेरै जसो चेलीहरू चाहिँ दमकबाटै आउनुभएको रहेछ। जस राम्रो राम्रो चेलीहरू हुनुहुँदो रहेछ। कस्तो लाग्यो हाम्रो लेटाङ? राम्रो छ है, खुसी नै हुनुहुन्छ। ल धन्यवाद, हजुरको दिन शुभ रहोस् चेली। ल अब उहाँहरूको म मन्दिरतिर चाहिँ पुगेको छुइनँ होइन। हुनु चाहिँ म जन्मेको चाहिँ यहीँ नै हो साथीहरू। जन्मे पनि अब मलाई अब थाहा छैन, मैले सुनेको देखेको चाहिँ यही मात्रै मन्दिर हो। तर धिमालहरूको चाहिँ उहाँहरूको चाहिँ यहाँ मासतिर छ अरे मन्दिर। गलियो पनि साथीहरू अब फ्याँफ्याने भइयो है। अब एकदम लामो छ एरिया यो रानी पोखरीको। देखिहाल्नुभयो, धेरै जसो चाहिँ धिमालहरूले पूजा गर्ने ठाउँ चाहिँ यता मासतिरपट्टि रहेछ है। ल साथीहरू, अरे हो बुनुहरू कहाँबाट आउनुभएको?
हामी पत्रीबाट। नमस्ते सेवा।
नमस्ते सेवा, पत्रीबाट आउनुभएको?
हजुर, हामी त थुप्रै थुप्रै 28।
कतिजना आउनुभएको तपाईँहरू?
तपाईँ चाहिँ कहाँबाट दाइ?
म यहीँ लेटाङबाट हो।
ए, तपाईँ चाहिँ के थरे?
म सुसन राई हो, किराँती राई हो, चामलिङ यातुम्चा लोरुङ राई हो।
के राई? हामी लोहोरुङ। म मात्रै एकै धिमाल भएछु त राईको बिचमा।
ए बुनु चाहिँ धिमाल हो। ल मेरो भ्लग हेरिदिनु ल, @SusanKirati7419 छ ल चेली। ल धन्यवाद, बाई बाई।
सब्सक्राइब गरिदिनु होला
ल चेलीहरूले पनि मिठो एकैछिन भए पनि सर्ट गफ भयो, राम्रो भयो, खुसी लाग्यो। चेलीहरूले पनि सपोर्ट गर्नुहुने रहेछ। राई नै हुनुहुँदो रहेछ तिनजना चाहिँ भने एकजना चाहिँ धिमालले पनि हुनुहुँदो रहेछ है। ल अब यतापट्टि चाहिँ अलिक पानी कम्ती भएको होला साथीहरू होइन। अब बग्ने भनेको ओह्रालोतिर बग्ने हो पानी, जम्ने पनि ओह्रालोमै जम्ने हो। यहाँ चाहिँ अलिक सुक्खा सुक्खा छ, अलिक पछाडि पछाडि चाहिँ फेरि देख्नुभएको छ है पानीहरू प्रशस्त छ। यहाँ पनि बोटिङ गरेर हुन्छ, तर सायद अब यसको पनि व्यवस्थापन हुँदै होला बोटिङको लागि। मलाई चाहिँ कस्तो लाग्छ भने यो ठाउँमा पनि दुई चारवटा राम्रो राम्रो होमस्टे चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ है। हेर्नु यसरी बस्ने ठाउँहरू पनि टक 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 राखिदिनु भएको छ, त्यो चाहिँ राम्रो काम हो है। टक टक राखिदिनु भएको छ। अलिकति त्यो खालको सुविधाहरू भयो भने हाम्रो लेटाङमा त्यस्तो होमस्टे भयो भने हाम्रै लेटाङको चाहिँ प्रमोट हुने हो, आर्थिक आर्जन पनि हुने हो, लेटाङकै लागि हुने हो होइन।
त्यो चाहिँ हुनुपर्ने हो कि नि आन्टी भन्नु त। यहाँ पनि दुई चारवटा होमस्टे होटेलहरू राम्रो राम्रो खोलेर हुन्थ्यो नि होइन,
रमाइलो हुन्छ, आउने जानेलाई
आउने जानेलाई राम्रो हुन्थ्यो, टाढा टाढाबाट आउँथ्यो, हाम्रो लेटाङलाई चिन्थ्यो हो कि नि भन्नु त। ल आन्टीहरूले पनि भनिसक्नुभयो, भएको भए चाहिँ राम्रो हो भन्ने कुरा गरिदिनु भयो। मेरो मनको कुरा पनि त्यही हो। ए हाम्रो दाइले आइसक्रिम बेचेको बेचेको हुन्छ, कति बेचिसक्नुभयो दाइ? व्यापार राम्रै छ नि? ठिकै छ। ल दाजुको राम्रै होस्, फलोस् फुलोस् है। राजारानी माता भगवान्ले चाहिँ व्यापार सबै सिद्ध्याओस्, तपाईँको व्यापार राम्रो होस्। चेलीहरू कहाँबाट आउनुभएको?
हामी दमकबाट।
तपाईँ धनकुटाबाट आउनुभएको, उहाँ तपाईँ दमकबाट हो। धेरै जसो दमकबाट नै भन्दै हुनुहुन्छ होइन, मैले जतिजनालाई पनि सोधेँ दमकबाट भन्नुभयो, तपाईँ चाहिँ धनकुटाबाट आउनुभएको। ल धन्यवाद चेलीहरू है, भिजिट राम्ररी गरिदिनु होला। ल साथीहरू है, मैले कमी कमजोरी पनि बताइहालेँ। दुई चारवटा लभली लभली होटलहरू भए चाहिँ यहाँ होइन, अनि बाटोको अब सुविधा त बन्दैछ, यतिको त भएकै हो साथीहरू यो है, नभएको भन्नु मिल्दैन। अब साह्रै थाकियो, अब ब्याट्री पनि मेरो लगभग लगभग सिद्धिन आँट्यो। यो फोनको ब्याट्री चाहिँ नटिक्दो रहेछ। भ्यू टावरसम्म चाहिँ पुग्नु पर्यो भनेको साथीहरू, पुग्नु सकिन्छ जस्तो लागेन मलाई।
त्यसले पत्ता लगाएछ। अनि पत्ता लगाएपछि अनि यहाँको मगर स्थानीय यहीँको भनौँ न अब साथीहरूले अब बोलाएछ अनि हिमाल साथीहरूलाई, ल हामीले यो राजा रानीको बारेमा हामीले के गर्नुपर्छ भन्ने कुरा भयो कि उनीहरू बाख्रा हराउने अरे, गाईबस्तु हराउने अरे, मान्छे हराउने अरे यहाँ हेर्नु है।
हजुर हजुर यहाँ चाहिँ मान्छे पनि हराउने।
हराउने थियो अरे। त्यसरी हराउने। अनि त्यस पछाडि अनि धिमाल पार्टीलाई ल्याएर अनि बसाएर तिमीहरूको यहाँ पूजा गरेको रहेछ पहिले होइन।
हजुर
अनि हात्ती घोडाको खुट्टाहरू यहाँ भेट्यो अरे क्या त्यो मगराहरू।
हजुर मगरहरूले
अनि त्यस पछाडि बोलाएर अनि यसरी पूजा गर्दाखेरि अहिले राम्रो छ अरे, अहिले केही भएको छैन, केही भएको छैन, केही भएको छैन अरे, अहिलेसम्म केही भएको छैन।
त्यस्तो केही भएको छैन, मान्छे पनि हराएको छैन, वस्तु भाउ पनि हराएको छैन।
बस केही हराएको छैन, वस्तु भाउ केही हराएको छैन अरे, एकदम अहिले राम्रो सुरक्षित साथले छ अरे।
अहिले तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको दाजु?
अहिले चाहिँ हामी रमाइलो देखाएको भनौँ न, रमाइलो धिमालै हजुर।
रमाइलो हो, तपाईँहरू पनि धिमाले हो दाजु? ए वर्षौनी आउनुहुन्छ पूजा गर्न है?
वर्ष नि वर्ष नि वर्ष नि आउनुपर्छ।
ल धन्यवाद दाजु। दाजुले पनि अब मैले नसुनेको कुरा पनि गरिदिनु भयो है।
हस् त हस् हस् त ल। अनि अब यहाँ लेटाङ भनेको हाम्रो भनौँ यहाँ तललाई लेटाङ भन्छौँ कि हामी, यो लेटाङको नाम रहेको छ नि लेटाङ त्यो।
हजुर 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 हजुर
अनि त्यसपछि हामीले तललाई लेटा भन्छौँ होइन, लेटाङ, अनि नामै राखिदियो लेटाङ।
हजुर
अनि यहाँ कीर्तिमान धिमाल थियो, कीर्तिमान छ नि यहाँ तल, अनि कीर्तिमान हो त्यो धिमाल।
हजुर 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 कीर्तिमान।
अनि त्यो बाजे हाम्रो बाजे हो कीर्तिमान धिमाल, त्यहाँ कीर्तिमान राखिदिएको त्यो नाम। त्यसरी पुर्खाले यहीँ थियो हाम्रो पुर्खाले, यहीँ हो, यहीँ अहिले छ नि त, अहिले नाम त छ नि त, कीर्तिमान धिमालको नाम छ नि त त्यहाँ।
ए भनेपछि तपाईँको पुर्खाहरू चाहिँ यहीँ हुनुहुन्छ भएको? छ छ छ कीर्तिमान छ।
अनि लेटाङ भनेको यता तललाई हामीले लेटाङ भन्छौँ, त्यसो तललाई चाहिँ तल तल पुगेपछि लेटाङ भन्छौँ, हाम्रो भाषा धिमाल भाषा है, लेटाङ लेटा भन्छौँ।
हजुर हजुर। ए तललाई चाहिँ लेटाङ भन्नुहुन्छ? ए भनेपछि यहाँबाट चाहिँ तल भएर चाहिँ तल लेटाङ हो, लेटाङलाई चाहिँ तपाईँहरूले तल लेटा भन्नुहुन्छ, लेटाङ रहेको।
तल तपाईँ झर्नुभयो नि लेटा, त्यही लेटाङ नाम, तललाई लेटा भन्छौँ, लेटाङ रहेको।
ल धन्यवाद दाई।
ल हस् त, ल हस् त ल।
ल धिमालहरूले चाहिँ तललाई लेटाङ भन्दो रहेछ, त्यो भएर पनि हाम्रो लेटाङ चाहिँ लेटाङ नाम राखिएको रहेछ, नामाकरण भएको रहेछ साथीहरू भन्ने है। धेरैजना धिमाल दाजुभाइको मुखबाट सुनिसकेँ मैले होइन, मगर दाजुभाइहरू भन्दा पनि अगाडि चाहिँ होइन मगर नै हुनुहुन्थ्यो होला कोही नि अगाडि। अघि उहाँले भन्नुभयो यहाँ चाहिँ अब मान्छे हराउने, गाईबस्तु हराउने, यहाँनिर हात्तीको खुट्टा भेटियो, जनावरको खुट्टा जिउ शरीरहरू भेटियो भनेपछि धिमालहरूले आएर पूजा गरिदिएपछि चाहिँ साथीहरू यो ठाउँमा अहिलेसम्म त्यस्तो केही पनि हराएको पनि छैन अरे, त्यस्तो घटनाहरू घटेको पनि छैन अरे होइन। त्यो भएर राम्रो भएको छ। अब पहिले चाहिँ यहाँ हामी साथीहरू यो अहिले पोखरी बढेको मात्रै हो, पहिले चाहिँ हामी यहाँनिर छेउछाउ छेउछाउमा चौरी नै थियो, चौरीमा हामी फुटबल फुटबल पनि खेल्थ्यौँ घरिघरि है। र चौरी थियो आन्टी यहाँ पहिले चाहिँ। अहिले चाहिँ बाँधेर चाहिँ अलिकति ठुलो बनाएको मात्रै हो। कहाँबाट आउनुभएको आन्टीहरू?
हामी किराँतचोकबाट।
यहाँ किराँत चोकबाट? ए यहीँ त म यहाँ लेटाङबाट आएको आन्टी।
ए
पूजा गरेर फर्किनु भएको?
हजुर, पूजा गरेर फर्केको। यहाँ घुमेको, कहिल्यै घुमेको थियौँ, आज चाहिँ घुमेको।
ए अँ
अरू बेला चाहिँ आउँथ्यौँ, यसो पूजा मात्रै गरेर जान्थ्यौँ, दर्शन गरेर मात्रै।
हजुर, ए हजुर, अहिले चाहिँ पुरै घुम्नु पनि भएको।
अनि हजुर, आज चाहिँ हेरेको, घुमेको।
ए तपाईँ जस्तै हो म पनि लेटाङको चाहिँ लेटाङको, तर मैले पनि यसरी घुमेको थिइनँ पहिले त, यस्तो पनि थिएन होइन।
हजुर
अहिले त धेरै राम्रो बनाएको छ नि होइन आन्टी?
हजुर, कुन चोकमा हुनुहुन्छ तपाईँ?
मेरो सिद्धार्थ लाइन बस पार्क तलतिरपट्टि हो।
ए
मेरो मम्मीलाई चिन्नु पनि हुन्छ होला, मिलन किराँती।
मिलन?
अँ पाडा काट्नुहुन्छ नि।
ए हाम्रो, मलाई त बोजू भन्नुपर्ने रहेछ।
ए बोजू हो, ठिकै छ।
मिलनको छोरा कान्छा हो तपाईँ?
जेठा, म जेठा।
जेठा चाहिँ हो?
हजुर, लाटागाडा फ्रेस हाउस चलाउने, मासु काट्ने मासु पसल।
हजुर हजुर। ए चिन्छौँ त हामी।
अहिले एकछिन यहाँ मासु पुऱ्याउन आएको थिएँ कि, अनि यसो हेरेर जाउँ न भनेर।
अँ ए आज मङ्गलबार हो त।
होइन पाडा त काटिएन आज पाडा काटिएन।
ए
सुँगुरको मासु यहाँ होटलमा ल्याइदिएको।
ए
लु बोजू म अघि हिँड्छु ल, तपाईँहरू अलिक बिस्तारै बिस्तारै हिँड्नु होला।
हस् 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 नाति।
ल यहाँ चाहिँ पहिले अनि तपाईँको बाघ भालुहरू पनि निस्किन्थ्यो, राति हुँदी देखिन्थ्यो भन्थ्यो, हामीलाई सुनाउँथ्यो, कहानी गर्थ्यो। सायद होला पनि पहिले पहिलेको बुढापाकाहरूले त झुटो त बोल्नुहुन्न होइन, सत्य नै होला। र यो मन्दिरमा हजुरहरूले चाहिँ अब माग्दाखेरि सच्चा मनले माग्नु भयो भने सबै थोक पाइन्छ अरे साथीहरू है। र हजुरहरू पनि सच्चा मनले माग्नुभयो भने अवश्य भगवान्ले सुनेर हजुरहरूको इच्छाहरू चाहिँ पुरा गरिदिनुहुन्छ है साथीहरू। अहिले यतापट्टि पनि भएको रहेछ पोखरी नै, यतापट्टि थिएन पहिले पोखरी होइन, यहाँ पनि चौरी नै थियो, अनि यतापट्टि पनि चौरी चौरी नै थियो साथीहरू। अहिले चाहिँ पुरै पोखरी नै भएको छ। हामी सानोमा आउँदा चाहिँ सबै चौरी थियो यता यता, पर परमा चाहिँ त्यो सुनखरी फुलको बिरुवाहरू थियो होइन, पानी हाँसहरू पुरा कुदिहिँड्थ्यो, पानी हाँस खेलाइ पनि हिँड्थ्यौँ हामी, माछा पनि मार्थ्यौँ, चाम्रे भात, अकबरे खोर्सानीको अचार, जिरा लगाएको है, चट्ट लिएर आउँथ्यौँ र माछा मार्दै बस्थ्यौँ यहाँनिर। एउटा माछा मार्ने मेरो साथी चाहिँ अहिले दुबईतिर छ होइन, दुबई सरी मलेसिया कि दुबईतिर छ, सेक्युरिटी गार्ड गर्दैछ भने माननीय दाई चाहिँ एकजना मेरो मभन्दा माथिको दाई चाहिँ नेपाल आर्मी एक्स आर्मी भएर अहिले गाडी कुदाउँदै हुनुहुन्छ। यही पोखरीमा माछा मार्थ्यौँ है हामी साथीहरू। ल अब अहिले चाहिँ माछा मार्नु पनि पाइँदैन होइन, अब अहिले चाहिँ अब माछा माऱ्यो भने जरिमाना पनि लिन्छ। माछा यति धेरै छ यहाँनिर, बेतनामा जस्तै हो साथीहरू। अरे बुनुहरू कहाँबाट आउनुभएको बुनु?
काने पोखरी हो, दुईजना।
काने पोखरीबाट हो। कतिजना आउनुभएको छ? दुईजना मात्रै। अनि कस्तो ल मेला कस्तो राम्रो लाग्यो?
अलिक राम्रो निकालिदिनु न, डुलेकै छुइनँ।
डुल्नु भएको छैन, भर्खर भर्खर आउनुभएको? बुनुको नाम चाहिँ के हो उहाँको चाहिँ?
उसको मुना तामाङ,
मुना तामाङ। तिम्रो चाहिँ?
मेरो अनिता बुढाथोकी।
अनिता बुढाथोकी। लेटाङ कस्तो लाग्दैछ तपाईँहरूलाई? राजारानी दामी लागिरहेको छ।
एकदम राम्रो हो।
ल धन्यवाद मेरो बुनु। ल बाई बाई चेली। ल चेली बाई बाई गरिदिनु न तपाईँले पनि। ल ल चेलीहरूले पनि बाई बाई गरिदिनु भयो है। हाम्रो चेलीहरू चाहिँ कहाँबाट आउनुभएको?
पत्रीबाट।
पत्रीबाट आउनु। पत्री कहाँनिर?
पत्री काटेर तल पत्री।
तलतिरबाट आउनुभएको, फिल्मल छेउबाट आउनुभएको हो।
हजुर, फिल्मल छेउ। हजुर,
यहाँ तपाईँहरू चाहिँ के को लागि आउनुभएको?
मेला घुम्नु।
मेला घुम्नुको लागि आउनुभएको हो।
हजुर।
तर यहाँ चाहिँ धेरै जसो धिमालै मात्रै आउनु हुँदो रहेछ है, धिमालकै मेला हो है।
हजुर, धिमालकै मेला हो नि त। हजुर।
मैले सुनेको अघि भन्दै हुनुहुन्थ्यो एकजना दाजुले कि तपाईँहरूको यहाँबाट चाहिँ मेला स्टार्ट भएर 80वटा गाउँमा चाहिँ मेला लाग्छ अरे होइन?
हजुर। हजुर। हजुर।
ल
अनि असार 2 गते सकिन्छ मङ्गलबारीमा, त्यही लास्ट।
असार 2 महिनावारीमा लास्ट मेला चाहिँ त्यहाँ हो।
हजुर।
ल चेलीहरू अब छुटौँ ल, धन्यवाद, राम्ररी मेला भर्नु होला।
हुन्छ, बाई बाई। हुन्छ।
ल अब चाहिँ लगभग लगभग मेरो भ्लग पुरा पुरा हुनु आँट्यो होइन, ब्याट्री पनि अब सिधै सकेको जस्तो अवस्था छ साथीहरू होइन, 7% मात्रै रहेको छ। अब यहाँभन्दा धेरै लामो पनि नबनाऊ। अब लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीले फेरि अचेल त झन् लामो लामो भिडियोहरू लाउनु थाल्यो भनेर फेरि तपाईँहरूलाई पनि हेर्दा हेर्दा वाक्कै हुन्छ होला है साथीहरू। फाइनली अब म चाहिँ ठ्याक्क भ्यू टावर नै आइपुगेको छु साथीहरू। तपाईँहरूलाई म भ्यू टावर देखाइदिन्छु साथीहरू। यही हो भ्यू टावर चाहिँ, हेर्नु यी जस बनाइदिएको छ यतिको भए पनि एन्टी लाइट परेर होला अलिकति अँध्यारो अँध्यारो देखिन्छ होला साथीहरू। भने यतापट्टि चाहिँ फेरि फोटो खिच्ने ठाउँ पनि, अगाडि उभिएर हेर्ने ठाउँ पनि रहेछ। ल कस्तो मजाको बनाइदिएको छ यहाँ बसेर ट्याक्क हेर्ने ठाउँहरू पनि है, पोखरीहरू हेर्ने ठाउँ। आन्टी कहाँबाट आउनुभएको?
भाउने।
भाउनेबाट आउनुभएको। पूजै गर्नुको लागि आउनुभएको हो? पूजा मेला भर्नुको लागि? मेला भरिसक्नु, पूजा गरिसक्नुभयो? तपाईँहरू के थरी? धिमाल हो। धिमाल चाहिँ कालो कालो हुन्छ नि, अनि उहाँ चाहिँ सेतो हुनुहुन्छ त नि, चेली त अनि गोरी हुनुहुन्छ त। तपाईँ पनि धिमाले हो चेली? ल पहिलोचोटि देखेँ मैले धिमाली चेली यति राम्रो, यति ब्युटिफुल है। तपाईँ पनि कहाँबाट आउनुभएको हो? भाउनेबाट आउनुभएको हो। हाम्रो लेटाङ राम्रो छ है। ल चेलीहरूले पनि पूजाआजा गरेर मेला भर्नु भएको रहेछ। आजको दिन चेलीहरूको आन्टीहरूको दिन शुभ रहोस्, राम्रो होस्। ल बाई बाई। ल अनि हाम्रो दाजुको चाहिँ व्यापार कस्तो हुँदैछ दाइ?
राम्रो हुँदैछ दाजु, super hit छ, एकदम बढिया।
चमाचम lovely super hit pop up भइरहेको छ नि होइन? ल राजारानी भगवान्ले एकदम साथ दिइरहेको छ आजको दिन होइन?
हजुर हजुर हजुर,
ल दाईको पनि चमाचम होस् है। ल बाई बाई दाई।
Bye bye.
ल साथीहरू अब आजको भ्लग यही टुङ्गाउनु पर्ला है। मेरो कमी कमजोरी गल्ती त्यस्तो त्रुटिहरू छ भने हजुरहरूले इनबक्समा मलाई ल यस्तो भएन यस्तो गर्नु भनेर सल्लाह सुझाव पनि दिनु होला है। Thank you so much, I love you.